हेलो गाइस, दर्शन नमस्ते। म तपाईँहरूकै साथी ब्रेस्ट बेलारुसबाट र एनदर डे एनदर भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत पनि गर्छु। के छ, आरामै हुनुहुन्छ? अलि बेलारुसमा त यतिखेर अलिक चिसै बढिरहेको छ। अब अहिले अब झन् एकदमै हिउँ पनि पर्ने हुन्छ अलि समयपछि। अनि के छ, तपाईँहरू कस्तो हुनुहुन्छ र के छ बेलारुस आउन अब चाहने साथीहरूको लागि त मैले धेरै कुरा त तपाईँहरूलाई भनिरहेको छु। के छ बेलारुस, अब म त भन्छु बेलारुसै नआउनुहोस्। अब बेलारुस आए पनि एकदमै सोच विचार गरेर सबै कुरा गरेर आउनु हुन चाहिँ म एकदम अनुरोध गरिरहेको छु तपाईँलाई। मैले बारम्बार भिडियो पनि बनाइरहेको छु। अनि अब यस्तै छ बेलारुसमा। अब जे जस्तो भए पनि अब नेपाली मैले जति भने पनि अब आउन त कहाँ छोड्नुहुन्छ र, आफ्नो कुरा हुन्छ। तर मैले चाहिँ अब हाम्रा जस्ता दाजुभाइलाई राम्रो राहत होस् र हाम्रा दाजुभाइ नफसुन् अब भनेर मात्रै मैले भ्लग बनाउने गर्छु। तपाईँहरू यहाँ आउनुभयो भने तपाईँको 2 वर्षको टाइम वेस्ट हुन्छ। त्यही भएर तपाईँको 2 वर्षको टाइम वेस्ट हुने पनि देखिरहेको छु। किनभने अब यहाँ कमाउन नसकेपछि अब त्यही 2 वर्ष यताउता गरेर आफू आएको लोनहरू तिर्नै 2 वर्ष जस्तो लाग्छ त। अनि त्यसपछि जाँदाखेरि त खाली हातै फर्किनु पर्ने अवस्था देखिरहेको छु अहिले यो सिचुएसनमा चाहिँ। अब अहिले एकदमै अब झन् विन्टर सुरु भयो। अब विन्टर भएपछि झन् महँगी पनि एकदम बढेर आउँछ र अब कमाइ पनि छैन। महँगी पनि बढेपछि त अब कसरी के गर्न सकिन्छ र। अब त्यही भएर अलि सोच विचार गर्नुहोला। र एजेन्सीहरू मेन पावरहरूले त अब एकदमै अहिले बेलारुस पठाउनलाई चाहिँ एकदमै उ गरिरहेका छन्। र भोलि तपाईँ बेलारुस आउँदाखेरि उनीहरूले अब त्यो नेपाली सरकारबाट मान्यता प्राप्त भए त्यस्तो केही भएको छैन नि त। नेपाल सरकारले चाहिँ श्रम सम्झौता गरेको छैन बेलारुससँग। अब आउँदाखेरि सबै एयरपोर्टको सेटिङ रहेछ भन्ने यहाँ सुन्नुमा आएको छ र यसरी सेटिङ गरेर पठाउँछ यहाँ। पछि तपाईँ पासपोर्ट रिन्यू गर्न अनि पासपोर्ट तपाईँको डेट छैन भने चाहिँ भोलि तपाईँलाई एकदम गाह्रो हुन आउँछ। र तपाईँको पासपोर्टको डेट छैन भने तपाईँ फेरि नेपाल जानुपर्ने हुन्छ। यहाँबाट तपाईँले पासपोर्टको प्रोसेस गर्न सक्नुहुन्न। र नेपालबाट नि फेरि तपाईँ नेपालमा पासपोर्ट बनाइसकेपछि फेरि आउनको लागि भिसा लगाउनको लागि इन्डिया जानुपर्ने हुन्छ र इन्डिया गएर फेरि प्रोसेस गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब एकदम झन्झटिलो प्रक्रिया छ। तपाईँको खर्च पनि धेरै हुन आउँछ। त्यही भएर अब आउनै लाग्नु भएको छ भने पासपोर्टमा चाहिँ 5-7 वर्षको डेट राखेर आउनु होला। किनभने एक वर्षमा तपाईँको पासपोर्टको 1-2 वर्षमा सक्यो भने नेपाल गएपछि तपाईँ झन् धेरै खर्च हुन आउँछ, तपाईँलाई एकदम गाह्रो हुन आउँछ। यहाँबाट पासपोर्ट बनाउनुको लागि अरू देश जान सकिँदैन र यहाँ नेपालको एमबिसी नभएको कारणले तपाईँलाई एकदम गाह्रो हुन आउँछ। त्यो भएको कारणले पासपोर्टमा चाहिँ 2-4 वर्षको डेट राखेरै आउनु होला भन्छु म चाहिँ। अब मेरो पासपोर्ट बनाउन गएका साथीहरू पनि अब फेरि फर्किँदैछन् उनीहरू। अब सुन्नमा आएको छ उनीहरूलाई पनि एयरपोर्टमा सेटिङ मिलाएर सेटिङको धरी पैसा लियो अहिले आउँदाखेरि मेन पावरले भन्ने जस्तो कुरा गरिरहेछन्। पहिला पठाएको मेन पावरले। अब पासपोर्ट बनाउन गएका केटाहरूको खर्च पनि त्यत्तिकै भयो। पहिला दिल्लीमा हुन्थ्यो भने अहिले मुम्बई जानुपर्ने, अब अन्य झन्डिचुलो प्रक्रियाहरू धेरै छ। त्यो भएको कारणले अब अलि पासपोर्टमा आउन लाग्नु भएको छ भने चाहिँ पासपोर्टमा अलिकति डेट राखेरै आउनु होला, एप्लाई गर्नु होला। र सकभर त नआउनु भन्छु म चाहिँ। अब एजेन्टहरूले यहाँ पठाउँदाखेरि अब यो धेरै पैसा लिने र धेरै पैसा खानलाई यो चोरहरूले चाहिँ एकदम मोटाइरहेका छन् अहिले यो बेलारुसमा। बेलारुसमा एकदमै अब भिसा पनि धेरै लाग्ने र पुरै एयरपोर्टबाट पठाउँदा सेटिङमै पठाउने रहेछ। कुनै पनि नेपाल सरकारसँग कुनै पनि श्रम सम्झौता भएन। अब चोर नेपालको सरकार चोर, गभर्मेन्ट चोर छ नि त। अब यसले गर्दा सबै सेटिङमा भएर सेटिङमा मिलाएर मात्रै यहाँ पठाउने यो चाहिँ सुन्नमा आएको छ। अब चोरहरूले यसरी पठाउँछन्, अब के गर्नु। अब हामी त्यत्रो पैसा तिरेर लिगल रूपमा भनेर आइएको छ, तर एयरपोर्टमा त्यस्तो डर उनीहरूलाई। अब हामी आउँदै पनि एयरपोर्टमा अब के हुन्छ कि भनेर उनीहरूलाई कति डर थियो। अब हामीलाई सबै सम्झाएर पठाएको थिए। अब हामी त फर्स्ट टाइम आउने, हामीलाई यसरी सम्झाउने मान्छे पनि कोही भएन हेर्नु। त्यो भएको कारणले अलिकति बेलारुसको बारेमा बुझ्न पाइएन र आइयो। आएर अब धेरै दुःख पाइरहेको छ भनौँ न। अब किनभने अलिक प्रेसर बढी भइरहेको छ यहाँ आएर चाहिँ। अब तपाईँको चोरहरूले अब डुबाए। अब त्यही भएर अब तपाईँहरू सकभर त बेलारुसभन्दा अरू विकल्पका देशहरू अहिले मलेसिया, दुबई, साउदीतिर पनि राम्रो देख्यो। मलेसिया पनि राम्रो भइरहेको छ अहिले। बेसिक स्यालेरी 1700 पुऱ्याएको छ। बरु मलेसिया जानुभयो भने तपाईँले पैसा कमाउन चाहिँ सक्नुहुन्छ।
र अब पैसा कमाउनुको लागि आउने मान्छे मलेसिया जाँदा राम्रो हुन्छ, किनभने यहाँ तपाईँले आएर 2 वर्षसम्म त पैसा कमाउनै सक्नुहुन्न। 2 वर्षसम्म तपाईँले ऋण तिर्नै लाग्छ जस्तो पऱ्यो भने। अब कति पैसा तिरेर आउनुभएको छ नि भन्न, कति पैसा तिरेर आएको पनि त्यसमा पनि डिपेन्ड पर्छ। तर एकदम गाह्रो छ कमाइ नभएको कारणले। अब काम पनि त्यस्तै हुन्छ। सकभर पैसाले कमाइ तिरेर आउनुभएको छ भने ठिकै होला, तर पैसा 8-9 लाख रुपियाँ तिरेर आउनेहरूलाई चाहिँ 2 वर्ष नै बढी लाग्न सक्छ पैसा तिर्नलाई। त्यही भएर अब तपाईँहरू नआउनुहोस्, बरु खाडी मुलुक ट्राई गरेर जानु। 2 वर्षसम्म तपाईँले खाडी मुलुक जानुभयो भने पनि तपाईँले धेरै प्रगति गर्न सक्नुहुन्छ। नभए पनि अब युरोपै आउनु छ भने बरु सेन्जन कन्ट्रीहरू, तपाईँ रोमानिया, बुल्गेरिया, अब यस्तो क्रोएसियाहरू ट्राई गरेर बरु 1 वर्षै ढिला किन नहोस् ट्राई गरेर आउनु होला। अब बरु यहाँ चाहिँ सकभर नआउनु भन्छु म चाहिँ। मेरा दाजुभाइहरू कोही पनि नफस्छन् भन्ने चाहिँ म चाहन्छु। अब त्यही हो, बारम्बार मैले तपाईँहरूकै हितको लागि भिडियो बनाइरहेको छु। तपाईँहरूको फ्युचर राम्रो बनाउनुको लागि चाहिँ योभन्दा अरू देशै ट्राई गरेर जानु होला भन्छु म चाहिँ, होइन। बरु अरू कन्ट्रीहरू जानुभयो भने, खाडी मुलुकै जानुभयो भने पैसा चाहिँ कमाउन सक्नुहुन्छ, थोरै लगानी गरेर जान मिल्छ। अब कति फ्री भिसा फ्री टिकटमा जान मिल्ने देशहरू पनि छन्। अब खाडी मुलुकका देशहरू त्यसरी जाँदा पनि हुन्छ। अब यसरी जानुभयो भने तपाईँलाई अलिकति सजिलो हुन आउँछ। अहिलेको यो सिचुएसनमा चाहिँ बेलारुस एकदमै महँगी पनि छ र कमाउन पनि सकिँदैन पैसा, र तपाईँको फ्युचरको लागि चाहिँ राम्रो छैन। अब कमाउन आउनेको लागि अब 2 वर्ष टाइम वेस्ट गरेर जानुभन्दा बरु खाडी मुलुक गएर 15-20 लाख रुपियाँ त कमाउन सकिन्छ नि 2 वर्षमा, जस्तै नभए पनि यति कमाउन सकिन्छ। त्यता जाँदा चाहिँ अलिक बेटर हुन्छ यहाँभन्दा, बेलारुसभन्दा। अब सायद अब अर्को सालमा हामी पनि यहाँबाट फर्किन सक्छौँ। अब आइसकेपछि आफू अलिकति सेफ नभइकन कसरी फर्क्यौँ भनेर मात्रै हो, तर बस्न एक रत्ती पनि मन छैन बेलारुसमा। अब के गर्नु, एउटा बाध्यताले चाहिँ अहिले बस्नु परेको छ। त्यही भएको कारणले साथीहरू, अब म चाहिँ भन्छु सकभर बेलारुसै नआउनुहोस् र अरू खाने मुलुक जानु है त। अब यही हो, पुरा भिडियो हेर्नु होला र सबैले लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र सबैमा यो सेयर गरेर मेरो भिडियो पुऱ्याउनु होला। Thank you so much guys.